है आयो साथीहरू, साइक्लिङ इन तौरङ्गा न्युजिल्यान्डमा साइक्लिङको भिडियो आयो। तपाईँलाई साइक्लिङ कति मनपर्छ? साइक्लिङले हामीलाई फिजिकल्ली तन्दुरुस्ती राख्न, मेन्टल स्फूर्ति ल्याउन कतिको सपोर्ट गर्छ जस्तो लाग्छ? Thank you. यो साइक्लिङसँगै तपाईँहरूलाई न्युजिल्यान्डको स्ट्रक्चर कस्तो छ, कस्तो बनाइएको छ, रोडहरू अथवा घरहरू, इन्भाइरोमेन्ट कस्तो खालको विकास संरचना रहेछ, त्यो पनि तपाईँले सँगसँगै देख्न सक्नुहोस् भन्ने उद्देश्यले पनि मैले यो भिडियो बनाएको छु। आशा छ यो भिडियो हेर्न तपाईँलाई अल्छी लाग्ने छैन र तपाईँले एकछिन हेर्ने बित्तिकै माथि धक्का मारिहाल्नु हुने छैन। अहिले चाहिँ हामीलाई एउटा केही भिडियो सिडियो यसो आएपछि माथि धक्का मारिहाल्ने, अरू अलि माथितिर अरू अरू चाहिँ एकदमै गजब खालको आउँछ भन्ने हाम्रो मेन्टालिटी बनेको हुन्छ। आउने चाहिँ यस्तै यस्तै हो, तर टेक्नोलोजीले ओहो अर्कोलाई अर्को भिडियोमा चाहिँ गजबै चिज छ कि भन्ने लाग्छ। उही सोसल साइटमा भन्छ नि मान्छेले, बच्चाको डाइपर हेरे जस्तै हो। आमाले अथवा प्यारेन्ट्सले बच्चालाई डाइपर लगाएको छ भने त्यसले त्यहाँ फोहोर गर्यो कि भनेर बेला बेला चेक गरिराख्ने चलन हुन्छ। त्यो सब गर्न मन लाग्छ, तर बच्चाले त्यहाँ दिसापिसाब गरेको हुँदैन। त्यस्तै त्यो सामाजिक सञ्जालहरू पनि केही छिन नहेरेपछि हेरौँ हेरौँ लाग्ने, अनि एउटा कुनै चिजहरू आफूलाई थोरै मन परेको छ भने पनि त्यसलाई छोडिदियो, योभन्दा अर्को मजा अरू आउँछ कि भनेर माथि सारिहाल्ने प्रवृत्ति हुन्छ। या कुकुरसँगैको मर्निङ वाक, मर्निङ, त्यो खालको कन्डिसन देखिन्छ। अनि यो साइकल ट्र्याकको कुरा गर्दा चाहिँ ठाउँ ठाउँमा अघि मैले देखाएँ कतै कतै काठहरू बिछ्याएको हुन्छ, नत्र यस्तो ठाउँमा चाहिँ माटोमाथि सानो ढुङ्गा, यसलाई चिप्स भन्छ कि के भन्छ, यसलाई खर्र साउन्ड पनि आइरहेको हुन्छ। हिँड्न साइकल चलाउन सजिलो पनि आउने, मजा पनि आउने, खाल्डाखुल्डी पनि छैन। यहाँ चाहिँ टाइप टाइपका कुकुर पाल्ने र कुकुर डुलाउने। हाम्रो नेपालतिर चाहिँ बिहान उठेपछि यसो गाई बस्तुलाई के भन्छ, बाख्रा साख्रा, सुँगुर पाल्नेलाई सुँगुर, कुखुराहरूलाई यसो स्याहार सुसार गर्ने, बाहिर सार्ने, कसले घाँस पानी, दुध दुहुने, सरसफाइ गरे जस्तै यहाँ चाहिँ उठेपछि यसो बिहान बेलुका समय मिलाएर यहाँ साथीले माछा मार्नलाई हिँडेको जस्तो देखिन्छ। यहाँ चाहिँ कुकुर लिएर हिँड्ने। र एकजना सुन्दर युवती पनि मर्निङ वाकको लागि हेलो दौडिरहेको देख्नुभयो होला। तपाईँहरू त्यो सुन्दरतामा चाहिँ नलट्ठिनु होला, यहाँको प्राकृतिक सुन्दरतामा लट्ठिनु होला। ल, एकजना साइकल म्यान, साइक्लिस्ट आएको भेट भयो। मर्निङ।
देख्नुभयो नि अघि भर्खर सहरको एकदम गाडीको घर्याङ र घुरुङ यो 3-4 मिनटमा भित्र एकदम शान्त कता कता आए जस्तो बनाएको छ। It is about town planning. अब अर्को तपाईँलाई न्युजिल्यान्डको एउटा रोचक कुरा भन्छु। हाम्रो चाहिँ मर्निङ वाक चाहिँ बिहान घाम आउनुभन्दा अगाडि अथवा बिहान हिँड्नुपर्छ। त्यसमा चाहिँ एकदम गजब हुन्छ। अझ उषाकाल, ब्रह्म मुहुर्त अनेक अनेक छ। हाम्रो चाहिँ यहाँ चाहिँ भ्याए बिहान हिँड्ने, नभ्याए दिउँसो 12-1 बजे कुन टाइममा मिल्छ त्यो बेलामा हिँडिदिने। ओहो, यो त मध्याह्न 12 बजे मर्निङ वाक हिँडेछ भनेर कसैले कसैको वास्ता पनि गर्दैन, कोही कसैलाई हेरेर हाँस्दा पनि हाँस्दैन। त्यसपछि जिन्दगी आफ्नो पारामा रक्स कि के हो मित्रो? आहा, मैले तपाईँहरूको टाइम लिइरहेको छु कि। हेलो, यसो च्याक्क बस्ने। सेयर्ड पाथवे साइकल र मान्छेलाई। हेर्नुहोस्, पार्टीहरू डङ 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 हेरेका छन्। सबको उद्देश्य ज्यान बनाऊ। हेलो, मर्निङ। ल, यही हो है त। यो भिडियोलाई पनि यहीँ अन्त गरौँ। अर्को भिडियो त छँदैछ।